देखि नगरसम्मका जुझारु युवा अगुवा कमरेडहरूमा मेरो पुनः लाल सलाम व्यक्त गर्न चाहन्छु, अभिवादन छ। त कमरेडहरू, मैले राख्नुपर्ने अरू धेरै विषयवस्तुहरू छैनन्। मैले प्रशिक्षणको क्रममा तपाईँहरूसँग विषयवस्तु राखिसकेको छु। खास गरेर समापनको कार्यक्रम भइसकेपछि र तपाईँहरूको पनि हलबाट प्रतिक्रिया आएपछि केही विषय राख्नुपर्छ जस्तो मलाई लाग्यो। स्थानीय यही नगरको स्थानीय पनि हुनुको हिसाबले, नगर कमिटीभित्र नरहे पनि स्थानीय हुनुको हिसाबले हाम्रो यो नगरको कार्यक्रममा उपस्थित भएर शोभा बढाउनु भएकोमा सबै मञ्चमा बस्नुभएका अतिथि कमरेडहरूलाई म मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरेर तिनवटा कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु कमरेडहरू। एक नम्बर कुरा, हामीले स्कुलिङ कार्यक्रम सम्पन्न गरेका छौँ र स्कुलिङ कार्यक्रमबाट हामीले विचार, पार्टीको विचार सिद्धान्तलाई लिएका छौँ र पार्टीले गर्नुपर्ने नीति योजना र कार्यक्रमलाई हामीले बुझेका छौँ। त्यो ढङ्गले तल्ला कमिटीमा परिचालित हुने कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यो विषय म तपाईँहरूको बिचमा निर्देशनात्मक ढङ्गले राख्न चाहन्छु। दोस्रो विषय भनेको कमरेडहरू, हामीले यो कार्यक्रमबाट एउटा अनुभव बटुलेका छौँ र आगामी दिनमा आउँदा दिनहरूमा हामीले यो स्कुलिङको कार्यक्रमलाई सङ्गठन शुद्धिकरण सँगसँगै जोडेर वडा कमिटीमा र तल्ला टोल कमिटीहरूमा र जब जब मोर्चासम्म पुर्याउनु पर्छ र मात्रै अघि न हाम्रो यो नगरको इन्चार्ज कमरेडले राखेको विषयवस्तुले ठिक ठाउँमा चाहिँ पुर्याउँछ जस्तो मलाई लाग्छ। खास गरेर उहाँले भन्नुभएको थियो कि दुईटा विषयवस्तु भन्नुभयो। म तपाईँहरूलाई यो दोहोऱ्याएर किन भन्दैछु भने उहाँले ठिक भन्नुभएको छ र यो कार्यान्वयन गर्नको लागि हामीले पनि त्यसको लागि चाहिँ एक्सर्साइज गर्नुपर्नेछ। एउटा कुरा भन्नुभयो कि पार्टीभित्र नातावाद, कृपावाद, गुटवाद होइन, यी विकृतिहरू, विकारहरू पार्टीभित्र पनि पैदा भएका छन्। मञ्चमा बसिराख्ने हामी नेताहरूमा पनि छन्, कार्यकर्तामा पनि त्यसले चाहिँ ठाउँ पाइरहेको स्थिति देखिरहेको छ। विभिन्न प्रवृत्तिलाई हेर्दाखेरि यो प्रवृत्तिको अन्त्य नगरेसम्म माओवादी पार्टी सिङ्गो माओवादी बन्न सक्दैन। हारको एउटा कारण यो पनि हो। त्यसो भए हुनाले हामीले पार्टीको मूल नीति, मूल योजना, मूल कार्यक्रमलाई केन्द्रमा राखेर तलसम्म परिचालित हुन सक्यौँ भने मात्रै यहाँको नगर कमिटी पनि स्वतन्त्र हुन सक्छ र नगर कमिटीले गरेका निर्णयहरू अथवा चाहिँ यहाँका नेता कार्यकर्ताको खटन पटन र परिचालनको हिसाबले गरेको मूल्याङ्कनले ठिक ठाउँ पाउन सक्ने हुन्छ। यो कुरामा अध्यक्ष कमिटीले ध्यान दिनुहुनेछ, इन्चार्ज कमिटीले भन्नुभएको छ। यो कुरामा म पनि यही नगरको भावनाले तपाईँहरूको बिचमा रहने र ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने ठाउँबाट आफ्नो उपस्थिति जनाउने कुरामा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। यहाँ गडबडी कसैले गर्ने छैन। यो नगरभित्र रहेका सङ्घर्ष गर्ने जनताको मुद्दामा उपस्थित हुने, सङ्घर्षमा भाग लिने, पार्टीका नीति योजना कार्यक्रममा परिचालित हुने साथीहरूलाई आफ्नो ढङ्गले हामीले पनि मूल्याङ्कन गरेका छौँ, कमिटीले पनि मूल्याङ्कन गरेको छ, तपाईँहरूले हाम्रो पनि मूल्याङ्कन गरिराख्नु भएको छ। यो विषयमा तपाईँहरूको बिचमा राख्न चाहन्छु र यसलाई गम्भीरतापूर्वक लिनका लागि अनुरोध गर्न चाहन्छु। अर्को र अन्तिम महत्त्वपूर्ण विषय भनेको के हो भने अहिले भर्खरै कमरेड करिरले पनि राखेर जानुभएको छ कि सरकारले गरेका राम्रा कामहरूको प्रचार हामीले गरेनौँ भने कसले गर्ने? हामीले सामाजिक सञ्जालबाट हुन्छ वा छलफल, भेला, गोष्ठी वा हाम्रा पारिवारिक भेटघाटका कार्यक्रमहरू, विवाह, व्रतबन्ध, विभिन्न संस्कारजन्य कार्यक्रमहरू हुन्छन्, ती ठाउँमा भेला भइरहेको बेलामा, छलफल चलिरहेको बेलामा हाम्रो पार्टीले गरेका राम्रा कुराहरूलाई अहिले हामीले छाती फुलाएर हौसे र उत्साहित भएर यो कुराहरूलाई राख्न सक्नुपर्ने हुन्छ कि अहिले प्रचण्ड नेतृत्वको सरकार बनिसकेपछि भ्रष्टाचारीहरूलाई कारवाही गरिएको छ। प्रचण्डको सरकार बनिसकेपछि जनताका मुद्दामा निर्णयहरू भएका छन्, महिलाका पक्षमा निर्णयहरू भएका छन्, शोषित पीडित उत्पीडित जनताहरूको पक्षमा अहिलेको सरकार लागेको छ र त्यस कारणले गर्दा हामी माओवादीमा छौँ र हामीलाई गर्व छ भन्ने विषय हामीले ढुक्कका साथ राख्नुपर्ने हुन्छ, राख्न सक्नुपर्ने खालको यो तागत आजको चाहिँ स्कुलिङ कार्यक्रमले प्रदान गरेको छ भन्ने मैले विश्वास लिएको छु। यति छोटो विषय राख्दै तपाईँहरूको बिचमा आवश्यकतामा सधैँभरि उपस्थित हुने मैले फेरि पनि बाचा प्रतिबद्धता गर्दै म तपाईँहरू सम्पूर्णबाट अहिले अभिवादनसहित बिदा चाहन्छु। लाल सलाम।